हामी भन्न चाहन्छौँ, सूचना प्रविधि विधेयक यस्तो ल्याएर नेपालमा लोकतन्त्र रहन सक्दैन। प्रेस काउन्सिल विधेयक यस्तो ल्याएर पास गरेर नेपालमा लोकतन्त्र रहन सक्दैन। नेपाल सेवा, नेपाल विशेष सेवा भनेर नयाँ गुप्तचर संस्था खोल्न लाग्नु भएको छ। जनतालाई निगरानी गरेर नेपालमा लोकतन्त्र बलियो हुन सक्दैन। आज यहाँहरू सबैले सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ। अब फेसबुक चलाउनका निम्ति सूचना विभागमा गएर हरेक व्यक्तिले दर्ता गर्नुपर्छ। अब जुकरबर्गले नेपालमा म फेसबुक चलाउँछु भनेर सूचना विभागलाई निवेदन दिनुपर्छ। जुकरबर्गले चलाएको फेसबुक भित्र कसैले ओलीले बनाएको कानुन उल्लङ्घन गरेर केही हाल्यो भने जुकरबर्गलाई समात्ने रेड कर्नर नोटिस जारी हुन्छ। किनकि यो विधेयकभित्र फेसबुक अथवा सामाजिक संस्था चलाउने संस्था, सामाजिक सञ्जाल प्रयोगकर्ता सबैलाई कारवाही हुने व्यवस्था गरिएको छ। फेसबुक सामाजिक संस्था, सामाजिक सञ्जालको संस्था हो। ट्विटर सामाजिक सञ्जालको संस्था हो। भाइबर सामाजिक सञ्जालको संस्था हो। मेसेन्जर, वाट्सएप, यो सबै, इन्स्टाग्राम, यो सबै सामाजिक सञ्जालको संस्था हो। यो संस्थाले ओलीजीको कानुन विरुद्ध कसैलाई ठाउँ दियो भने यो संस्थाका सबै मान्छे 5 वर्ष जेल बस्ने, 15 लाख जरिवाना तिर्ने अवस्थामा पुग्छन्। यति जोखिमपूर्ण कानुन भएको देशमा जुकरबर्गले फेसबुक चलाउन दिन्छ? ट्विटर अथवा भाइबर हामीले यहाँ चलाउन पाउँछौँ? सामाजिक सञ्जाल भनेको नयाँ अन्तरिक्ष हो, जहाँ निर्बाध ढङ्गबाट खेल्न पाइन्छ, जहाँ आफ्ना विचारहरूलाई सम्प्रेषित गर्न पाइन्छ, जहाँ संसारका मान्छेलाई भेट्न पाइन्छ, जहाँ 7वटा प्रदेशको यो देश, 753 गाउँपालिकाको यो देशलाई, पालिकाहरूको यो देशलाई एकै ठाउँमा जोड्न पाइन्छ। आज हामी सबैभन्दा बढी अभ्यस्त फेसबुकमा भएका छौँ। यस्तो फेसबुकलाई नियन्त्रण गर्ने सरकारको काम कारबाहीलाई हामीले टुलु टुलु हेरेर बस्न सक्छौँ? के यो हाम्रा लागि स्वीकार्य हुन सक्छ? के यो लोकतन्त्र हामीले यसैका निम्ति ल्याएका हौँ? सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक संसदको समितिमा दर्ता गर्यो। संसदको समितिले सामान्य संशोधन गरेर त्यसलाई संसदमा पठाएको छ। हामीलाई थाहा छ नेकपाको बहुमत छ, त्यो बहुमतका बलमा उहाँहरूले पास गर्ने कोसिस गर्नुहुन्छ, तर संसदमा उहाँहरूको बहुमत छ, नेपालमा उहाँहरू विरोधीहरूको बहुमत छ। त्यसैले हामीले त्यो संसदमा दर्ता हुँदै गर्दा त्यो टुलु टुलु हेरेर बस्न मिल्दैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालमा करोडौं फेसबुक सञ्चालकहरू हुनुहुन्छ, आजदेखि आफ्नो वालमा हाल्नुहोस्, यो निरङ्कुश सरकारले ल्याउन खोजेको विधेयक हाम्रा लागि स्वीकार्य छैन। आजदेखि ट्विटरमा लेख्नुहोस्, यो निरङ्कुश सरकारले हामीलाई नियन्त्रण गर्न ल्याउन खोजेको विधेयक हामीलाई स्वीकार्य छैन। भाइबर ग्रुपमा सबैलाई यो कुरा जानकारी गराउनुहोस्।
आधारभूत अवस्था हुन सक्छ। त्यस कारणले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रतालाई हनन हुने गरी यो विधेयकमा कहाँ कहाँ कसरी राखिएको छ भन्ने कुरामा कुरा गर्न गइरहेको छु। यो विधेयकले मूलत लोकतान्त्रिक प्रक्रिया भन्दा पनि स्वेच्छाचारी र प्रशासनिक प्रक्रियालाई महत्त्वपूर्ण आधार मानेको छ। यसले प्रशासकलाई धेरै अधिकार दिएर लोकतन्त्रलाई हनन हुने गरी अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने व्यवस्था गरेको छ। जस्तै यसमा विभागको निर्देशन दिने अधिकार उल्लेख भएको छ। विभाग भनेको सूचना प्रविधि विभाग हो र विभागले कस्तो अवस्थामा निर्देशन दिन सक्ने अवस्था छ भने यदि कसैले सामाजिक सञ्जालमा कुनै कुरा पोस्ट गर्यो भने अथवा गर्न लागेको छ भने यो कानुन विपरीत यदि कुनै अपराध भएको जस्तो लाग्छ जस्तो लाग्छ, मैले रिपिट गरेँ, यदि कुनै अपराध भएको जस्तो लाग्छ यदि विभागलाई भने त्यस्तो अवस्थामा सामाजिक सञ्जाल सञ्चालकलाई त्यो हटाउन निर्देश दिन सक्नेछ। यसको अर्थ के हो भने कुनै पनि प्रशासकलाई भोलि लागेमा तपाईँ हामीले कुनै कुरा लेखेका छौँ, त्यो कुरा पोस्ट नगर्दै पनि यदि त्यो पोस्ट गर्न सक्ने सम्भावना उनीहरूलाई लागेमा पनि उसले सामाजिक सञ्जाल सञ्चालक नेपालमा नभइकन बाहिर रहेको पनि हुनसक्छ, उनीहरूलाई समेत निर्देश दिएर त्यसलाई हटाउन सक्ने व्यवस्था गरेको छ, जुन चाहिँ अवधारणागत रूपमा पनि गलत छ। किन गलत छ भने यदि कुनै पनि गतिविधि अपराध हो वा होइन भन्ने कुरा न्यायालयले भन्ने कुरा हो, न कि कुनै व्यक्ति अथवा प्रशासनिक निकायले। त्यस कारणले गर्दाखेरि एउटा फन्डामेन्टल रूपमा यो कानुनको अवधारणागत रूपमा चाहिँ गलत प्रयोग हुन सक्ने सम्भावना यहाँ छ। त्यसैगरी यसमा अर्को महत्त्वपूर्ण फन्डामेन्टल रूपमा समस्या कहाँ छ भने कुनै पनि सेवा प्रदायकले कसको के गतिविधि हेरेर बस्ने होइन, सेवा प्रदायकले गतिविधि नहेरिकन तेस्रो पक्षको चाहिँ एउटा न्युट्रल भूमिका खेल्नुपर्ने दायित्व हुन्छ, जबकि यस कानुनले सेवा प्रदायकलाई दायित्व थोपरेको छ। सेवा प्रदायकले कुनै पनि विषयवस्तु कानुनी हो वा गैर कानुनी हो भन्न सक्दैन, किनभने त्यो भन्ने अधिकार न्यायालयलाई मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै लिङ्क अथवा कुनै कन्टेन्ट विषयवस्तु कुनै सेवा प्रदायकको सञ्जालमा प्लेटफर्ममा आउँदैमा उनीहरूले चाहिँ कानुनी दायित्व बेहोर्नु पर्ने जुन व्यवस्था छ त्यो सैद्धान्तिक रूपमा पनि गलत छ। इन्टरमिडिएरीको हिसाबबाट मनिला प्रिन्सिपलको रूपमा अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता विपरीत समेत छ। त्यस कारणले गर्दाखेरि यसको महत्त्वपूर्ण व्यवस्था यो संशोधन हुनुपर्ने अवस्था छ। त्यसैगरी यसमा उल्लेख भएको जुन सामाजिक सञ्जालमा पोस्ट गर्न नहुने भनेर जुन उल्लेख गरिएका छन्, ती उल्लेख गरिएका विषयवस्तुहरू संविधानको अभिव्यक्ति स्वतन्त्रतालाई सीमित गर्न सक्ने संविधानले दिएका अधिकारहरू छन् अथवा अवस्थाहरू छन्, त्योभन्दा विपरीत गएर, त्योभन्दा सैद्धान्तिक रूपमा धेरै टाढा गएर चाहिँ थप सीमाहरू क्रिएट गर्न खोजेको छ, जुन लोकतन्त्रमा ती कुराहरू अस्वीकार्य विषयवस्तु हो। त्यस कारणले गर्दाखेरि यो सिद्धान्तगत रूपमा पनि गलत छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो विधेयकमा यदि कुनै पनि तथ्याङ्क अथवा डेटालाई इन्टर बोर्डर ट्रान्ज्याक्सनको हिसाबबाट नेपालमा मात्रै सङ्कुचन गर्न खोजिएको छ र त्यो नेपालमा मात्रै सङ्कुचन गर्दाखेरि इन्टरमिडिएटले अन्तर्राष्ट्रिय स्तरमा जस्तै हामी पेमेन्ट सोलुसन लगायतका क्लाउड सर्भिस लगायतका कुराहरू चाहिँ जुन अन्तर्राष्ट्रिय क्रस बोर्डर एक्सचेन्ज नभइकन सम्भव हुँदैन, त्यस्तो अवस्थामा चाहिँ यसले सङ्कुचन गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यदि त्यो सङ्कुचन भयो भने नेपालको इकोनोमी नेपालभित्र मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि डिजिटल प्लेटफर्मको महत्त्व भनेको नै यो क्रस बोर्डर अपर्च्युनिटी हो। हामी नेपालीलाई त्यो क्रस बोर्डर अपर्च्युनिटीबाट बन्देज लगाउने अवस्था छ यस विधेयकले यही रूपमा पारित भयो भने।